3 वर्ष 4 वर्ष भयो हामीले फार्ममा चाहिँ आफै टिपेर खाना मिल्ने व्यवस्थाहरू गरेका छौँ।
हजुर।
फार्म भिजिटको व्यवस्थाहरू पनि गरेका छौँ। त्यसभित्र गएर जति पनि खान सकिने टिपेर आफै टिपेर जति पनि खान सकिने र जाने बेलामा हाम्रो कम्पनीको तर्फबाट 1 केजीको प्याक चाहिँ लेबलिङ प्याकेजिङ गरेर पठाइदिने व्यवस्था पनि गरेका छौँ। र अहिले पनि हाम्रो काठमाडौँदेखि लिएर काठमाडौँ उपत्यकाबाट विदेशीहरू पनि आउने गर्छ।
हो।
नमस्कार,
हजुरको शुभ नाम के होला?
मेरो नाम छेसाङ तामाङ।
हजुर।
मेरो चाहिँ खास घर नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 2।
हो, यो हजुरलाई हामीले यहाँ देखिरहेछौँ नि, यो नेपाली हो कि विदेशी हो कि के हो यो स्ट्रबेरी?
हाम्रो यो नेपाली उत्पादन हो सर।
हजुर, यो हजुरको आफ्नै उत्पादन हो?
यो चाहिँ हाम्रो हजुर हजुर मेरो आफ्नै उत्पादन हो। यो चाहिँ हामीले नेपालको विभिन्न मार्केटहरूमा बिक्री वितरण गर्छौँ।
हजुर हजुर।
काठमाडौँ उपत्यका लगायत देशको विभिन्न सहरहरूमा पोखरा, चितवन, हेटौडा होइन, इटरी, धरान लगायतका विभिन्न सहरहरूमा जान्छ। यो चाहिँ हाम्रो प्रिमियम क्वालिटीको स्ट्रबेरी हो। र
हजुरलाई ठ्याक्कै मैले देख्दा चाहिँ यो विदेशी ठुल्ठुला साइज हुन्छ नि, यहाँ विदेशबाट आयातित भएको चिज स्ट्रबेरी, त्यस्तो खालको देखेँ कि मैले ठ्याक्कै, त्यही भएर।
हजुर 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 यो चाहिँ विदेशी होइन, हाम्रो ककनीमा उत्पादन भएको हाम्रो यो लोकल उत्पादन हो।
हो
यो चाहिँ हाम्रो तरकारी र फलफुलमध्ये सबभन्दा देशमै पहिलो आत्मनिर्भर भएको फलफुल चाहिँ स्ट्रबेरी हो।
हो
त्यही कारणले हामीले चाहिँ यो चाहिँ एकदमै लेबलिङ प्याकेजिङ राम्रो गरेर चाहिँ मार्केटहरूमा पनि पठाउने कामहरू हुँदैछ। र अहिले सिजन पनि हो, सिजनको मध्य भाग अब त्यही दुई महिना जति बाँकी छ।
हो।
सिजनसहित अफ सिजनमा पनि हामीले यसको कामहरू भइरहेछ।
यो हजुर आफैले रोप्नु भयो कि किसानहरूबाट ल्याउनु भयो?
होइन होइन, म आफै किसान हो, मेरो आफ्नै उत्पादन हो र आफैले पनि ब्रान्डिङ गरेर बेच्दैछौँ।
हो। कति छ मूल्य? महँगो छ कि के छ मूल्य, कसरी छ?
छैन छैन छैन, यो हाम्रो सस्तो हो। अरू कम्पनीको तुलनामा स्ट्रबेरीको रेट पनि सस्तो छ। यो चाहिँ प्रिमियम क्वालिटीको हो। हामीले ए साइजको स्ट्रबेरी चाहिँ हाम्रो काठमाडौँको मार्केटमा चाहिँ हामीले 300 ग्रामको र 250 ग्रामको प्याकेजमा जान्छ।
हजुर
300 ग्रामको चाहिँ 260मा मिनिमम रिटेल प्राइस भन्ने छ होइन।
हजुर।
खुद्रा मूल्य चाहिँ 260मा बिक्री वितरण हुन्छ भने अरूको चाहिँ 350, 400मा पनि बिक्री वितरण भइरहेछ।
ए
ए ग्रेडको चाहिँ हाम्रो त्यसरी छ। यो चाहिँ हाम्रो चाहिँ यो ककनी स्ट्रबेरीको ब्रान्डबाट चाहिँ हामीले बजारमा पठाइरहेछौँ अहिले।
हजुरलाई अब यहाँ भिडियो हेर्नु भएको ग्राहक यहाँ आउनु भ्याउनु भएन होइन, अनि खान मन लाग्यो भने अनलाइन डेलिभरीहरू केही त्यस्तो हुन्छ?
हजुर हजुर, अनलाइन चाहिँ हामीले गरेका छैनौँ अहिले। विशेष गरी हाम्रो आउटलेटमा यो चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा प्रायः सबै ठाउँमा पाइन्छ।
कहाँ कहाँ पाउँछ त हजुरहरू आउटलेटमा? ए
विशेष गरी त फार्मर्स मार्केटदेखि लिएर होइन, हाम्रो यो विशेष गरी अहिले फ्रेस केटिएम आउटलेटमा सातदोबा तपाईँको जुन माथि भैँसेपाटी, झम्सिकेल, रातोपुल लगायत सेल्सबेरीमा सबै ठाउँमा हाम्रो यो उत्पादन उपलब्ध छ।
हो।
र अर्ग्यानिक मार्टहरूमा बौद्धदेखि लिएर सबै ठाउँमा चाहिँ हाम्रो उपलब्ध छ।
हजुरलाई अर्को मैले यो सिसीमा पनि देखिरहेको छु, के हो यो चाहिँ खास?
यो चाहिँ हाम्रो बायो प्रडक्ट हो। यो चाहिँ हामीले अहिले जुन खेर जाने कच्चा पदार्थलाई सानो स्ट्रबेरीलाई चाहिँ बायो प्रडक्टको रूपमा प्रयोग गरेर जुन हामीले जाम र जेली अनि जुन ड्राई आइटमहरू अनि अफ सिजनको लागि चाहिँ हामीले फ्रोजनहरूको लागि काम गरिरहेछौँ।
हो।
विशेष गरी अब
यो स्ट्रबेरी प्योर 100% स्ट्रबेरीकै हो होइन?
स्ट्रबेरीकै हो छैन, यसमा चाहिँ हाम्रो सुगरको मात्रा चाहिँ हुन्छ, त्यही हो, नत्र 100% स्ट्रबेरी भइहाल्यो।
ए अरू केही मिसाउनु पर्दैन त्यस्तो? हजुर। ए कति समयसम्म खान योग्य हुन्छ यो चाहिँ?
यो हाम्रो 1 वर्षको छ डेट, 1 वर्षको भित्र चाहिँ हामीले खान सक्ने भयो यसलाई।
ए ए भनेपछि खेर जाने स्ट्रबेरीहरू साना साना साइजको होइन, जो बिक्री हुँदैन।
हजुर, एकदमै साना साइजको बजारमा चाहिँ जुन सस्तो मूल्यमा खोज्ने स्ट्रबेरीले चाहिँ हामीले प्रशोधन गरेर चाहिँ जाम अनि फ्रोजनहरू गर्ने गरेका छौँ।
हजुर।
यसको चाहिँ हामीले नेपाल सरकारले राम्रोसँग काम गर्न सक्यो भने यसको चाहिँ 295 छ।
यसको मूल्य चाहिँ कति छ हजुरको?
हजुर, 295 छ।
ए यो एक सिसी कति ग्राम हुन्छ?
यो 500 ग्रामको छ, 500 ग्रामको यो 295 छ यो।
ए हजुर हजुर। हजुरले चाहिँ कति रोपनी क्षेत्रफलमा गर्नुभएको छ स्ट्रबेरी?
अनि हामीले हाम्रो चाहिँ अहिले 8-9 रोपनीमा छ।
ए
सँगसँगै हामीले उत्पादन नपुगेको भएर अझ पनि कलेक्सन पनि गर्छौँ।
हो।
किसानलाई प्रविधि, मल जल सबै कुराहरू दिएर चाहिँ हामीले उत्पादन गरेर चाहिँ त्यहीँ लेबलिङ प्याकेजिङ गरेर चाहिँ हामीले मार्केटमा लाने गर्छौँ यसलाई।
हजुरलाई अहिले एउटा कुरो के छ भने किसानहरूले चाहिँ रासायनिक मल विषादी अत्यधिक प्रयोग गर्छ भन्छन्, यो स्ट्रबेरीमा चाहिँ पर्छै पर्दैन?
हजुर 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 हजुर, यस्तो छ, हामीले चाहिँ बायोमै जाने तर्खरमा एकदम होमवर्क नै हो, त्यही हो। यस्तो छ, हाम्रो चाहिँ पुर्खौलीमा चाहिँ जुन रासायनिक मलहरू प्रयोग गरिएको भएको भएर एकैचोटि चाहिँ नहुने भएर चाहिँ हामीले डोज घटाउँदै घटाउँदै चाहिँ हामीले हाम्रो अब एकदमै 100% अर्ग्यानिक उत्पादनै हुन्छ होइन।
हो
अहिले चाहिँ लगभग सेम मिनी तपाईँको जुन त्यो विषादीहरू युज नगरिकन उत्पादन भइरहेछ अहिले।
हो। ए अहिले त्यो यसरी भइरहेछ।
हजुर हजुर, पहिला पहिला जुन युरिया डिएपीहरू युज थियो त्यसलाई चाहिँ अब डोज घटाउँदै घटाउँदै जेरो बनाएर चाहिँ हामीले 100% अर्ग्यानिकहरू चाहिँ निकाल्दैछौँ।
हजुर। हजुरलाई चाहिँ अनि त्यहीँ फार्ममै गएर खान नि मिल्छ, किन्न खान नि मिल्छ, के छ व्यवस्था?
हो, त्यो चाहिँ हामीले लगभग 3 वर्ष 4 वर्ष भयो हामीले फार्ममा चाहिँ आफै टिपेर खाना मिल्ने व्यवस्थाहरू गरेका छौँ।
हजुर,
फार्म भिजिटको व्यवस्थाहरू पनि गरेका छौँ।
के छ, कसरी कन्ट्याक्ट नम्बर छ भने हजुरले?
कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो ककनी स्ट्रबेरीको पेजमा मेसेज गर्नुभयो भने भयो र हामीले वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गरेर चाहिँ माथि आउन सक्नुहुन्छ है। त्यसलाई चाहिँ हामीले पर पर्सनको प्याकेजहरू राखेका छौँ। त्यसभित्र गएर जति पनि खान सकिने टिपेर आफै टिपेर जति पनि खान सकिने र जाने बेलामा हाम्रो कम्पनीको तर्फबाट 1 केजीको प्याक चाहिँ लेबलिङ प्याकेजिङ गरेर पठाइदिने व्यवस्था पनि गरेका छौँ। र अहिले पनि हाम्रो काठमाडौँदेखि लिएर काठमाडौँ उपत्यकाबाट विदेशीहरू पनि आउने गर्छ फार्म भिजिटको लागि।
हो, धेरै टाढा नि होइन ककनी भनेपछि त होइन।
हाम्रो बालाजुबाट 20 किलोमिटर मात्रै जम्मा त्यति छ। हजुरहरू पनि आफै टिपेर खान चाहनुहुन्छ भने पनि व्यवस्था सहित रहेको छ र आउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808486657। त्यसमा वाट्सएप मेसेज पनि गर्न सक्नुहुनेछ र ककनी स्ट्रबेरीको पेजमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।